नमस्कार साथीहरू, हारमोनियम लेसन 5 मा यहाँहरूलाई स्वागत छ। साथीहरू, आज हामी ई स्केलबाट हारमोनियम प्ले गर्न सिक्नेछौँ। आउनुहोस् आजको लेसन प्रारम्भ गरौँ। सी डी ई यो स्केलबाट आज हामी सिक्नेछौँ। जसरी सीमा हामीले सी स्केलमा थमबाट सुरु गरेका थियौँ, त्यसै गरी आज ई स्केल पनि थमबाटै सुरु हुन्छ। सा रे ग मा यो तीनटा औँला प्रयोग गर्ने, अनि म मा फेरि थम, प ध नि सा, सामा यो कान्छी औँला, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। फेरि एकचोटि हेर्नुहोस्, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यसरी साथीहरू प्र्याक्टिस गर्न सकिन्छ। यो स्केलबाट अर्को एउटा तरिका छ साथीहरू फास्ट बजाउने, तर त्यो चाहिँ एक स्केल मात्रैलाई हो, अगाडि पछाडि जानलाई त्यो तरिका सुइटेबल हुँदैन। जस्तो सा रे ग म, चारवटा औँला प्रयोग गर्ने, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो केवल फास्ट बजाउनको लागि हो साथीहरू। एकचोटि आउनुहोस्, फेरि ढिलो तरिकाले हेरौँ। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो तरिकाले बजाउँदा चाहिँ साथीहरू तलमाथि सबैतिर जान सकिन्छ। जसरी सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा नि ध प म ग रे सा।
र साथीहरू अर्को तरिका मैले बताएको थिएँ, सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, सा रे ग म